न्यौपानेजी, यो देशमा इमान्दार डेमोक्रेटिक तानाशाह आवश्यक छ। पञ्चहरूसम्म रुष्ट थिए। सानै अहिलेको प्रधानमन्त्री जति गर्नु पर्थ्यो गर्न सक्नु भएन। मेरो अपेक्षा थियो प्रधानमन्त्री प्रचण्डबाट।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई सल्युट सेलिब्रेटीमा। आज पनि सल्युट सेलिब्रेटीको एउटा नयाँ अङ्क लिएर हामी उपस्थित भइसकेका छौँ। म छु सिमोन यहाँहरूको माझमा। हामी सल्युट सेलिब्रेटीमा एकजना फरक क्षेत्रका फरक सेलिब्रेटीहरूको साथमा उपस्थित हुने गर्छौँ प्रत्येक हप्ता र हामीसँग आज एकजना फरक क्षेत्रका फरक सेलिब्रेटी हुनुहुन्छ। तपाईँ हामीलाई यतिखेर nepalyoutube.com हेर्दै हुनुहुन्छ र थाहा सञ्चार र थाहा सञ्चार नेटवर्कका अन्य विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुन्दै पनि हुनुहुन्छ। हामीसँग फरक क्षेत्रका फरक सेलिब्रेटी आउने गर्नुहुन्छ प्रत्येक हप्ता। आज हामीसँग बिल्कुल एकजना फरक सेलिब्रेटी, मिडिया सेलिब्रेटी हुनुहुन्छ। उहाँ को हुनुहुन्छ म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीसँग आज हुनुहुन्छ मिडिया क्षेत्रका एकदमै पपुलर, एकदमै चर्चित व्यक्ति सँग हामी आज कुराकानी गर्दैछौँ। जनता जान्न चाहन्छन् भनेपछि यहाँले बुझिसक्नु भएको छ हामीसँग आज को हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ आज ऋषि धमलाज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much न्यौपानेजी, आराम हुनुहुन्छ?
म एकदम ठिक छु, यहाँको सुनाउनुहोस्।
मेरो पनि ठिक छ। देशको राजनीति अहिले धमाधम चुनावतिर केन्द्रित भएको छ। सबै पोलिटिकल पार्टीका नेताहरूले चुनाव भनिरहेका छन्। संविधान संशोधनका निर्वाचनको बहस चलिरहँदाखेरि सेलुट सेलिब्रेटीमा आज तपाईँ र म जसरी कुरा गरिरहेका छौँ, यसको निष्कर्ष के भन्दाखेरि सकारात्मक सोचले जानुपर्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। देशमा समृद्धि र स्थायित्वको लागि, विकासको लागि, चुनावको लागि, संविधान संशोधनको लागि मिडियाले खेल्नुपर्ने भूमिकाको बारेमा आज हामी बहस गरौँ।
बिल्कुल। म सुरुमा यहाँलाई चाहिँ के एउटा चाहिँ जान्न चाहेँ भने यहाँलाई देशको राजनीतिको बारेमा अत्यन्त राम्रो नलेज छ। पुराना पुस्ताको राजनीति, नयाँ पुस्ताको राजनीति, मध्यम पुस्ताको राजनीति, सबै राजनीतिसँग यहाँ घुलमिल हुनुहुन्छ। मैले यहाँलाई जान्न खोजेको, यहाँलाई राजनीतिको अथाह ज्ञान छ, यहाँलाई देश विकासको बारेमा अथाह ज्ञान छ, यहाँलाई देश कसरी विकास गर्न सकिन्छ, कसरी सुधार्न सकिन्छ, यहाँलाई जनताले राजनीतिमा खोजिरहेको अवस्थामा चाहिँ यहाँ पत्रकारितामा बसिरहनु भएको छ। किन पत्रकारिताबाट राजनीतिमा यहाँ फड्को किन आइसक्नु भएको छैन?
न्यौपानेजी, पत्रकारिता र राजनीति भनेको एक आपसमा पूरक हो। हामी देशको एजेन्डाको बारेमा जसरी बहस गरिरहेका छौँ आज तपाईँको यो लोकप्रिय कार्यक्रममा तपाईँले साँच्चीकै राजनीति पत्रकारिताको क्षेत्रमा बसेर गर्दाखेरि त्यसले सही जनमत बनाउँदैन। पत्रकारिता भनेको पत्रकारिताको आजको दिनको अहिलेको पुस्ताको दायित्व र जिम्मेवारी भनेको सकारात्मक सोच राखेर व्यवसायी पत्रकारिता।
यहाँ राजनीतिमा नजाने।
पोलिटिकल पार्टीभन्दा माथि उठ्नुपर्छ है, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा पोलिटिकल पार्टीले गरेको गलत क्रियाकलापको हामीले विरोध गर्न सक्नुपर्छ सकारात्मक सोचका साथ। क्रिटिकल गर्नुपर्छ, क्रिटिकल एनालिसिस गरेन भने नेपालमा छ नि अहिलेको अवस्थामा नेपालले जुन किसिमको प्रगति र उन्नति गर्नु पर्थ्यो न्यौपानेजी गर्न सकेन नि। किन सकेन मान्छे? तपाईँलाई थाहा छ अहिलेको पुस्ताको कुरा गर्नुहोस्, हाम्रो पुस्ताहरू शौखिन भए, मिहिनेत गर्दैनन्।
मैले युवा पुस्ताले राजनीति गर्नुपर्ने अवस्था छ। यहाँ आफू युवा पुस्ता भएर पनि जबकि एउटा अन्तर्वार्तामा मैले के हेरेको थिएँ भन्दा यहाँ र भाउजू दुईजना अन्तर्वार्ता जाँदाखेरि भाउजूले पनि भन्नुभएको छ यहाँ राजनीतिमा जानुपर्ने मान्छे हो, देशको उच्च स्थानमा पुग्नुपर्ने मान्छे हो, भाउजूले पनि भन्नुभएको छ यहाँलाई, तर यहाँ राजनीतिमा गइरहनु भएको छैन।
होइन, एलिजाले एउटा अन्तर्वार्तामा स्पष्ट रूपमा भन्नुभएको छ, मेरो मिसेसले ऋषि धमला राजनीतिमा आउनुहुन्छ भनेर। धेरै मान्छेले मलाई प्रश्न गर्ने गर्छन्, न्यौपानेजी तपाईँ कहिले राजनीतिमा आउने जनता जान्न चाहन्छन् भनेर भन्छन्। मैले भनेको समय र परिस्थितिलाई हेर्नुहोस्। आजको दिनमा पत्रकारिताको क्षेत्रमा मेरो आवश्यकता छ। म जुन ठाउँमा बसेर पत्रकारिता गरिरहेको छु, हरेक तर तबकामा, रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा, अनलाइनमा, सोसल मिडियामा, प्रिन्ट मिडियामा, हरेक मिडियामा म काम गर्छु।
यहाँलाई लाग्दैन राजनीतिमा पनि यहाँको आवश्यकता छ?
किन भन्दाखेरि अहिले यो देशलाई दूरदर्शी नेता चाहिएको छ। यो देशलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीका स्वार्थभन्दा माथि उठेर, पारिवारिक स्वार्थभन्दा माथि उठेर देश र जनताको साझा नेता चाहिएको छ। अहिलेको अवस्थामा देशले साझा नेता खोजेको छ, सकारात्मक दृष्टिकोण भएको, भिजन भएको र एकदम सोच देशलाई विकासशील बनाउने, समृद्धिशाली राष्ट्र बनाउन सक्ने, अहिलेको समस्या समाधान गर्न सक्ने टल पर्सनालिटी चाहिएको छ नेपाली राजनीतिमा। न्यौपानेजी, तपाईँसँग छ नि, हामी जुन किसिमको कार्यक्रममा छौँ, म आज तपाईँसँग छु, सेलिब्रिटी कार्यक्रम।
यहाँलाई लाग्छ होला नि।
यो कार्यक्रम सबैले हेरिरहँदाखेरि, सुनिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब नेताले सोच्ने बेला आएको छ। हाम्रो देशमा 3 पटक क्रान्ति भयो, राजनीतिक क्रान्ति भयो, मधेस आन्दोलन भयो, जनजातीय आदिवासीले आन्दोलन गरे, तर देशमा अहिलेसम्म आर्थिक क्रान्ति भएन। विश्वमा हेर्नुहोस् त, 30 वर्ष अघिको हेर्नुहोस् त, मलेसिया हेर्नुहोस् त, सिङ्गापुर हेर्नुहोस् त, जापान हेर्नुहोस् त, चिन हेर्नुहोस् त, भारत हेर्नुहोस् त, युरोपियन युनियन हेर्नुहोस् त, अमेरिका हेर्नुहोस् त, कहाँ पुगिसक्यो विश्वमा आज? विश्वलाई तपाईँले 50 वर्ष अघि, 30 वर्ष अघिको विश्व र आजको विश्व हेर्नुहोस् न, भुटान हेर्नुहोस् त, श्रीलङ्का हेर्नुहोस् न, आज आर्थिक वृद्धि दर कहाँ पुगिसक्यो? तर नेपाल किन आज आर्थिक वृद्धि दरमा हामी अगाडि बढ्न सकेनौँ?
यहाँलाई लाग्छ होला नि, यहाँलाई
किनभने अहिलेको पुस्ताले हेर्नु है न्यौपानेजी, एकदम सोच्ने बेला भएको छ, डिसिसन गर्ने बेला भएको छ र आत्मसात गर्ने बेला भएको छ, समीक्षा गर्ने बेला भएको छ। छातीमा हात राखेर हामीले भन्नुपर्छ, देशलाई बनाउने किन बनाउने? अहिलेको पुस्ता, लाखौँ पुस्ताहरू विदेशीका छन्। म अस्ति दुबई गएर आएँ, त्यहाँ धेरै नेपालीले मलाई भने, ऋषि धमलाजी जनता जान्न चाहन्छ हाम्रो समस्या कसले समाधान गरिदिने, हामी विदेशमा छौँ, यहाँ धेरै पीडा छ हामीलाई। महिलाहरूले भने यहाँ हिंसा हुन्छ, खोइ त नेपाल सरकारले बोलेको, यहाँको एम्बेसीले बोलेको भनेर मलाई त्यहाँका नेपालीहरूले भनेका छन्। तपाईँको लोकप्रिय कार्यक्रम सेलिब्रिटी हेरिरहँदाखेरि विदेशमा बस्ने नेपालीहरूले आजको दिनमा ऋषि धमलालाई हेरिरहँदाखेरि, सुनिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि विश्वमा बस्ने नेपालीहरू अवस्थाको कुरा गर्ने, हरेक देशमा नेपालीहरूको प्रभाव छ, उनीहरूले राम्रो काम गरेका छन् विश्वमा। मैले तथ्याङ्क कुरा गर्दाखेरि 40 लाखभन्दा बढी युवा युवती छन्। उनीहरूलाई के देशप्रति माया छैन, स्नेह छैन, प्रेम छैन, सद्भाव छैन, विकास होस् नेपालको भन्ने उनीहरू चाहँदैनन्? चाहन्छन्। तर अहिलेको नेतृत्वले, हाम्रो देशका नेताहरूले के उनीहरूलाई ल्याएर हाम्रो देशमा साँच्चीकै रोजगारी दिन सक्छ? उनीहरूलाई ल्याएर देशको विकासको मूल प्रवाहमा लिएर जान सक्छ?
किन सकेन नेताहरूले यो गर्नका लागि?
नेताहरूको छाती फराकिलो चाहियो, ठुलो चाहियो, हिम्मतिलो चाहियो, साहसिलो चाहियो नेताहरू।
अब त्यही नेता जसले सकिरहेको छैन
नेताहरूले देशमा छ नि विकासको एउटा रणनीति ल्याउन पर्यो, कार्यान्वयन गर्न सक्ने क्षमता हुनु पर्यो। बोलेर मात्रै भएन, भाषण गरेर मात्रै भएन, भाषण त जसले पनि गर्छ।
हो। मैले यहाँबाट जनतालाई के अपेक्षा छ भने यहाँ पत्रकारिता गरिरहनुहुन्छ, यदि राजनीतिमा आउनुहुन्न भने एउटा ऋषि धमला जस्तो युवा पत्रकार, जोशिला पत्रकारबाट युवा के चाहन्छन् भने जस्तै ती नेता जसले चाहिँ युवाहरूका लागि गर्न सकेनन्, देशका लागि गर्न सकेनन्, ती नेताहरूको बारेमा झकझकाएर ती नेतालाई निकाल्ने काम, ती नेतालाई चाहिँ जागरुक गराउने काम, ती नेतालाई चाहिँ सही लाउने काममा ऋषि धमला किन अझ अगाडि बढेर चाहिँ ती नेताहरूलाई जरो खन्ने काम किन नगरेको त?
न्यौपानेजी, शुभमजी, मैले धेरै पटक गरेको छु रेडियोमा, टेलिभिजनमा, नेपाली बहसमा, धमलाको हमलामा, आर्थिक बहसमा मैले बहस गरेको छु। रिपोर्टर्स क्लब नेपालमा तपाईँलाई थाहा छ, प्रत्येक दिन मैले बहस गरेको छु। शीर्ष नेताहरूलाई भनेको छु, तपाईँहरू सोच परिवर्तन गर्नुहोस्। अब अहिलेको पुस्ताले साँच्चीकै भन्ने हो भने अब राजनीतिक कुरा होइन, आर्थिक कुरा सुन्न चाहेका छन्, देशमा विकासको कुरा सुन्न चाहेका छन्।
किन भएन? नेताहरूले किन गरेनन्? यतिका भन्दा भन्दै पनि, झकझकाउँदा झकझकाउँदै पनि
अब जुन विज्ञान र प्रविधिको टेक्नोलोजीको प्रभाव छ नि यतिखेर हाम्रो देशमा, तपाईँलाई थाहा छ विश्वमा कति प्रगति भयो, कति उन्नति भयो। हामी प्रत्येक दिन हर पल सेकेन्डमा थाहा पाउँछौँ, हामी टेक्नोलोजीमा त्यति फास्ट भइसक्यौँ। तर आज खोइ त हाम्रो विकासमा नेपाल अगाडि बढ्न सकेको। 10 वर्ष अघिको नेपाल र आजको नेपालमा के फरक छ? सडक राम्रो बन्न सक्यो, एयरपोर्ट राम्रो बन्न सक्यो, स्वास्थ्य चौकीहरू तपाईँलाई थाहा छ राम्रो बन्न सक्यो, गरिब जनताहरूले राम्रो उपचार नेपालमा गर्न पाउने अवस्था सिर्जना भयो अहिलेको अवस्थामा। उच्च शिक्षा पढ्नको लागि नेपालमा राम्रा विश्वविद्यालयहरू, गुणस्तरीय विश्वविद्यालयहरू हामीले आज खोल्न सक्यौँ। गाउँघरमा कुना काप्चामा हामीले छ नि विकासको एउटा राम्रो तपाईँलाई थाहा छ मोडल बनाउन सक्यौँ। इक्जाम्पल दिनुहोस् न, आज हामीसँग धेरै कुराहरू छ। युवा शक्तिहरू तपाईँ आज स्वयं जसरी देशमा परिवर्तन होस्, विकास होस् भनेर लागिरहनु भएको छ।
अहिलेका नेताहरूले गरेनन्,
नेपाली नेताहरूले गर्न सकेनन्, म गरेनन् भन्दिनँ, जसरी गर्नु पर्थ्यो गर्न सकेनन्।
सकेनन्।
नेताहरू चुके, नेताहरू पार्टीगत स्वार्थमा चुके, पार्टीगत हित र समर्थनमा लागे।
के त्यसो भए अहिलेका नेताहरूले गर्न सकेनन् भने
पार्टी ठुलो होइन, अहिलेको देश ठुलो।
भनेपछि जस्तै
पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ नेताले। प्रधानमन्त्री भइसकेपछि एउटा पार्टीको लागि काम गर्ने होइन।
अहिलेका नेताहरूले गर्न सकेनन् भने के नेपालमा राजतन्त्र फर्कियो भने चाहिँ गर्न सक्लान्?
होइन होइन, राजतन्त्र फर्काउनुपर्छ भन्ने पक्षमा म छैन।
के छ यहाँको चाहिँ
देशमा लोकतन्त्रको विकल्प छैन, विधिको शासनको विकल्प छैन, प्रजातन्त्रको विकल्प छैन। अहिलेको पुस्ताले अब खुला समाज चाहेको छ। तर एउटा कुरा आज तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म खुलासा गर्न चाहन्छु, कतिपयलाई यो अप्रिय हुन सक्छ, ऋषि धमलाले किन बोल्नुभयो भनेर भन्न सक्छन्। आज म तपाईँको कार्यक्रममा, यो पपुलर कार्यक्रममा, सेलिब्रिटी प्रोग्राममा म के भन्न चाहन्छु भन्दाखेरि, न्यौपानेजी, यो देशमा इमान्दार डेमोक्रेटिक तानाशाह आवश्यक छ, जसले समाजलाई सिस्टममा लिएर जान सक्छ।
आउन सक्ला त्यो व्यक्ति?
सम्भावना छ। यदि बिस्तारै अहिलेको नेताहरूले सोचेनन् भने, आफूलाई परिवर्तन गरेनन् भने र आफूलाई समय सापेक्ष निर्णय गर्न सकेनन् भने, कन्स्टिट्युसन अहिलेको एमेन्डमेन्टको कुरा आइरहेको छ, संविधान संशोधनको कुरा आइरहेको छ, त्यसलाई साँच्चीकै सम्बोधन गर्न सकेनन् भने, संविधान संशोधन र निर्वाचनमा सहमति जुटाउन सकेनन् भने देशमा कुनै पनि तानाशाह कुनै बेला जन्मन सक्छ, तर त्यो तानाशाह निरङ्कुश हुनु हुँदैन, इमान्दार डेमोक्रेटिक तानाशाह हुनुपर्छ। देशमा अनुशासन कायम गर्ने, सिस्टम बसाल्ने र सिस्टममा देशलाई अगाडि लिएर जाने, समृद्धि र सम्पन्न नेपाल बनाउने र युवा पुस्ताहरूलाई स्वदेशमै रोजगारी दिने, यहाँका साधन र स्रोतलाई परिचालन गरेर आज यो देशलाई विश्वको दाँजोमा, आज नेपाल सगरमाथाको देश हो, गौतम बुद्धको देश हो, धेरै सम्भावना भएको देश हो, जडीबुटीको देश हो, नदी नै नदी भएको देश हो। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने त्यसलाई हामीले सदुपयोग गर्ने नेता चाहिएको छ, भिजनरी नेता।
आदरणीय दर्शक साथीहरू, हामी सल्युट सेलिब्रेटीको बसाइमा छौँ। सल्युट सेलिब्रेटीमा ऋषि धमलाज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग समग्र राजनीतिको सेरोफेरमा हामीले कुराकानी गरौँ। नेपाल युट्युब.com र थाहा संसार नेटवर्कबाट हामीलाई सुन्दै रहनुहोला, हेर्दै रहनुहोला। हामी सल्युट सेलिब्रेटीको साथमा छौँ र हामीसँग हुनुहुन्छ ऋषि धमला। उहाँसँग कुराकानीलाई म फेरि निरन्तरता दिन चाहन्छु। सो अब हामी यहाँका हामीले समग्र राजनीतिमा यहाँको विश्लेषण सुन्यौँ। ऋषि धमलाज्यूले जब राजनीतिको अनुभव, पत्रकारिताको अनुभवले एउटा गरेको विश्लेषण समग्र राजनीतिको लागि केही योगदान हुनसक्छ। हामी यहाँको केही प्रोफाइलमा कुरा गरौँ। यहाँको बाल्यकाल कहाँ बित्यो, कसरी पत्रकारितामा आउनुभयो, ती यावत कुरा म जान्न चाहन्छु।
न्यौपानेजी, म 2032 सालमा धादिङको ज्यामरुङमा जन्मिएको, एउटा किसान परिवारमा जन्मिएको व्यक्ति हो। आज यहाँसम्म आइपुग्नको लागि म धादिङको ज्यामरुङलाई कहिले पनि बिर्सने छैन। मलाई भनिएको छ, मैले सुनेको छु, मैले बुझेको छु र मेरो आमा बुवाले मलाई भन्नुभएको थियो। अहिले मेरो आमा बुवा हुनुहुन्न, उहाँले भन्नुभएको थियो, बाबु छोरा भएपछि जन्मिसकेपछि आफू जन्मेको ठाउँलाई कहिले पनि नबिर्सनु है। त्यसैले म ज्यामरुङलाई कहिले पनि बिर्सन्न। म जन्मेको ठाउँलाई म जहिले पनि मन र मस्तिष्कमा राख्नेछु।
बाल्यकाल कस्तो थियो?
बाल्यकाल एकदम मेरो आमा, म 7 वर्ष हुँदाखेरि आमाको स्वर्गआरोहण भयो। त्यसपछि बुवाले हुर्काउनु भयो, पढाउनु भयो। शङ्खादेवी त्यतिखेर प्रावि थियो, म शङ्खादेवीमा पढेँ। शङ्खादेवी प्राविमा पढ्दा पढ्दै म काठमाडौँ आएँ। काठमाडौँमा म संस्कृत पाठशालामा पढेँ। संस्कृत पाठशालामा पढ्दा पढ्दै रानी पोखरीमा थियो, अहिले पनि संस्कृत पाठशाला अब छ, जीवितै छ। अहिले त भूकम्पले भत्काएपछि त्यो स्कुल त एकदमै ध्वस्त भइसकेको छ, दरबार हाई स्कुल। त्यसपछि म फेरि मेरो बुवाले मलाई लिन आउनुभयो। म भागेर आएको थिएँ त्यतिखेर 14 वर्षको उमेरमा।
14 वर्षको उमेरमा भागेर काठमाडौँ आउनुभयो।
भागेर म
त्यतिखेर यहाँ काठमाडौँमा सर्भाइभ हुनको लागि कतिको गाह्रो थियो?
होइन, मेरो आफ्ना मान्छेहरू हुनुहुन्थ्यो यहाँ कालधारामा, मेरो मामलीहरू, ठकुरीहरू, शाहहरू, उहाँहरू ज्यामरुङको हो। ज्यामरुङमा चाहिँ राजा महेन्द्रको ससुराली पनि हो, मामली पनि हो। त्यो ठाउँ चाहिँ अझै पनि त्यो दरबार तपाईँलाई थाहा छ। अहिले पनि त्यतिखेर द्वन्द्वको बेला माओवादीले आक्रमण गरी भत्केको छ, तर केही छ त्यहाँ अझै पनि दरबारका साना दरबारहरू छ त्यहाँ। त्यसैले त्यो ठाउँमा जन्मेको मान्छे होइन, राजा महेन्द्रको मामली, त्यहाँ पनि त्यतिखेर राजा महेन्द्र पनि जानुभएको थियो ज्यामरुङमा। त्यो ठाउँमा जन्मेको मान्छे।
बाल्यकाल कस्तो थियो यहाँको? कतिको चञ्चले, चुलबुले?
बाल्यकालमा एकदम होइन, म अलिकति चुलबुले मान्छे। गाउँमा पनि मेरो नाम दुर्गा प्रसाद थियो पहिला, ऋषि धमला होइन होइन। अनि मेरो त्यसपछि एउटा रोचक प्रसङ्ग छ, मेरो ठुलो बुवा प्रधान पञ्च दुर्गा प्रसाद धमला, उहाँले चाहिँ 25 वर्ष प्रधान पञ्च हुनुभयो गाउँमा।
अब दुर्गा प्रसाद ऋषि कसरी भयो?
अनि मलाई सबैले भन्न थाल्यो तेरो ठुलो बुवा प्रधान पञ्च। म चाहिँ अलिकति पञ्चहरूसम्म रुष्ट थिएँ सानैदेखि। 8-9 कक्षा म पढ्दाखेरि त म राजनीति आइसकेको थिएँ, तर म 1-2 कक्षा पढ्दाखेरि भन्दैछु, मलाई 8-9 वर्षको उमेरमा म पञ्चदेखि चाहिँ मलाई घृणा हुन्थ्यो। अनि एक दिन पञ्चहरूको भेला थियो गाउँमा, ए दुर्गा प्रसाद धमला, दुर्गा प्रसाद धमला भनेर त्यहाँ कुरा गरेँ। अनि मैले भने मेरो नाम पनि दुर्गा प्रसाद धमला, दुर्गा प्रसाद धमला प्रधान पञ्च छ, त्यसैले मेरो नाम परिवर्तन गर्छु भनेर। अनि मैले भने आमा बुवालाई भने के गर्ने भन्दाखेरि, अनि बुवाले भन्नुभयो ऋषि धमला, अनि हजुरआमाले भन्नुभयो ऋषि धमला, किनभने मेरो नरनको नाम हो दुर्गा प्रसाद,
यहाँको नागरिकतामा के छ? दुर्गा प्रसाद।
होइन ऋषिराज धमला
यहाँले त नागरिकता बनाइसकेपछि ऋषि राख्नुभयो या अगाडि?
होइन होइन होइन, त्यतिखेर नागरिकता बनेको थिएन नि त। नारायणको नाम चाहिँ मेरो त्यो राखेको थियो, दुईवटा नाम थियो, एउटा बोलाउनु नाम, एउटा नारायणको नाम।
यहाँलाई प्रधान पञ्च मन परेन, त्यही भएर।
मन परेन, त्यसपछि मैले नामै परिवर्तन गरेर अब मेरो बोलाउने नाम ऋषिराज धमला। त्यसपछि अनि पञ्चहरूको व्यवहार त्यतिखेर मलाई मन परेन।
यहाँलाई प्रधान पञ्च मन नपर्नेको कारण के थियो?
गाउँमा शोषण गर्ने, गरिबलाई दुःख दिने, होइन तपाईँलाई थाहा छ। अनि तपाईँको होइन ठुलो बुवा मेरो प्रधान पञ्च अहिले पनि जीवित हुनुहुन्छ, म उहाँलाई भन्छु पञ्चहरूले देशलाई कहिले पनि विकास गर्दैन है, समृद्धशाली बनाउँदैन।
यहाँको आफै आफ्नै बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, ठुलो बुवा।
त्यतिखेर होइन, के कुट्ने, म त हक्की स्वभावको मान्छे, एकदम खुलम खुला विरोध गर्थेँ उहाँको।
यहाँलाई ठुलबुवाले कुट्नुहुन्थेन?
उहाँले भन्नुहुन्थ्यो मेरो यो भतिजो पञ्चको विरोधी हो, मेरो विरोधी हो भन्नुहुन्थ्यो।
बुवाले कुट्नु पनि भयो होला नि त विरोध गर्दा।
होइन, बुवाले पनि कुट्नु भएन। बुवा पनि कस्तो हुनुहुन्थ्यो, मेरो बुवा चाहिँ पहिला अब अलिकति उहाँको ब्याकग्राउन्डको कुरा ब्रिटिस लाउरे हो होइन। भारतमा त्यतिखेर तपाईँलाई स्वतन्त्रताको बारे आन्दोलन चलिरहेको थियो। उहाँले चाहिँ त्यहाँ गएर त्यतिखेर ब्रिटिस गोर्खाको कुरा गर्दाखेरि ब्रिटिस गोर्खा अहिले पनि तपाईँलाई थाहा छ, त्यसको चर्चा हुने गर्छ। उहाँ केही समय त्यहाँ जागिर खानुभयो, तर भारत स्वतन्त्र भइसकेपछि उहाँले जागिर छोड्नु पर्यो। त्यस्तो धेरै उदाहरणहरू छ। त्यसपछि म चाहिँ त्यहाँबाट संस्कृत पाठशाला पढेपछि फेरि गाउँ गएँ। शङ्खादेवी चाहिँ प्रावि निमावि भयो, त्यहाँ 7सम्म पढेँ। त्यसपछि फेरि म काठमाडौँ आएँ, जनप्रसाद माध्यमिक विद्यालय मैले 8 कक्षाबाट पढेँ। जनप्रसाद माध्यमिक विद्यालयमा मैले त्यतिखेर 2046 सालको जनआन्दोलनमा 9 कक्षा पढ्थेँ। 180वटा स्कुलमा लिडर भएँ। माध्यमिक विद्यालय स्तरीय तपाईँको चाहिँ ऋषि धमला लिड गर्नुपर्छ भनेर विश्व निकेतनमा तपाईँले त्रिपुरेश्वरमा भेला बोलाइयो, म पुगेँ त्यो बेलामा। ऋषि धमलाको नेतृत्वमा आन्दोलन 46 सालको जनआन्दोलनमा 7 दिन जेल परेँ। त्यतिखेर अहिलेको महेन्द्र पुलिस क्लब, त्यतिखेर अहिले त पुलिस क्लब छ, तपाईँलाई थाहा छ न्यौपानेजी।
हजुर।
अनि त्यतिखेरको महेन्द्र पुलिस क्लबमा, अहिलेको पुलिस क्लबमा मलाई राख्यो। अनि मेरो मामाली विष्णु प्रताप शाह त्यतिखेर अञ्चलाधीश हुनुहुन्थ्यो, मेरो मामाली हो, मेरो मामा पर्नुहुन्छ, मेरो मामाली गाउँको उहाँ। अनि उहाँले ऋषिराज धमला यहाँ थुनिया छ भनेर उहाँले नि मलाई बोलाउनु भयो, के हो भर्खरको फुच्चे राजनीति गर्ने? मैले भने मैले स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि हो भनेर मैले काम, किनभने त्यतिखेर हामी पत्रिका निकाल्थ्यौँ, जीवेन्द्र सिंहखोडा, रामचन्द्र भट्टराई मिलेर, प्रेम तिवारी मिलेर पत्रिका निकाल्थ्यौँ, समालोचना दैनिक, मिसन पत्रकारिता प्रजातन्त्रको लागि भनेर। हामी त्यो पत्रिका छ नि तपाईँलाई थाहा छ, त्यतिखेर व्यवस्थापन गर्थ्यौँ, मार्केटमा लिएर जान्थ्यौँ, समाचार सम्प्रेषण सबै काम गर्थ्यौँ हामी त्यतिखेर, मिसन पत्रकारिता, किन डेमोक्रेसीको लागि, सिस्टमको लागि न्यौपानेजी। त्यसपछि 46 सालको जनआन्दोलन सफल भयो। म 7 दिन जेल बसेर निस्किसकेपछि मलाई कति खुसी लाग्यो भने मलाई अझै पनि याद छ, 2046 सालको चैत्र 24 गतिको कुरा गर्ने हो, कर्फ्यू लागेको थियो त्यतिखेर राति, जब त्यतिखेर तत्कालीन राजा वीरेन्द्रले पञ्चायती व्यवस्था अन्त्य हुँदै बहुदलीय व्यवस्था फुकुवा भयो भनेर घोषणा गर्नुभयो 26 गते, मेरो मन यति खुसी भयो, गदगद भयो। म अनि खुसियाली मनाउन पुगेँ। गणेश मान्जीले आएर, गणेश मान्जीलाई विरासमा राखेको थियो, उहाँ बिराज हुनुहुन्थ्यो। म अझै पनि सम्झन्छु त्यो घटना। उहाँ आएर खुला मञ्चमा आएर बोल्नुभयो, मनमोहन अधिकारी, शीर्ष नेताहरू, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई। त्यहाँबाट म तपाईँको राजनीतिमा निकट भएको व्यक्ति। 14 वर्ष उमेरदेखि नै मलाई जीवेन्द्र सिंह खरालले ल्याउनु भएको पत्रकारिता।
पत्रकारितामा कसरी आउनुभयो यहाँ?
46 सालको जनआन्दोलनसँगै समालोचना दैनिक निकाल्ने भन्नुभयो, ल तिमी एक्टिभ छौ, तिमीले काम गर्न सक्छौ, तिमी यो पत्रिकालाई चाहिँ अगाडि बढाउन सक्छौ। म रिपोर्टिङ पनि गर्थेँ। मैले रिपोर्टिङ सुरु गरेको 2046 सालमा गणेशमान सिंहको घरमा त्यतिखेर भारतका शीर्ष नेताहरूलाई बोलाइएको थियो, माघ 5, 6 र 7 गते। चन्द्रशेखर आउनुभएको थियो, एमजे अबकर अहिले जुन भारतीय जनता पार्टीको नेता हुनुहुन्छ, विदेश राज्य मन्त्री हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो त्यो बैठकमा। धेरै नेताहरू आएको थिए एमजे अकबर लगायत, त्यही भारतीय नेता, कङ्ग्रेस साईका नेता, डिपी त्रिपाठीहरू सबै त्यहाँ थिए। त्यो रिपोर्टिङ मैले सुरु गरेँ चन्द्रशेखर त्यहाँ बोल्दाखेरिको, त्यहाँबाट मेरो पत्रकारिता सुरु भयो जीवनको।
पत्रकारिता गरेर नेपालको सन्दर्भमा हेर्दा पत्रकारिता गरेर मान्छेलाई आर्थिक रूपमा पुग्ने अवस्था छ?
पुग्छ, आत्मविश्वास हुनुपर्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ न्यौपानेजी, सकारात्मक सोच हुनुपर्छ, परिवर्तनलाई स्वीकार्नुपर्छ, एउटा सिस्टमप्रति प्रतिबद्ध हुनुपर्छ, व्यवसायिक पत्रकारिता गर्नुपर्छ।
पत्रकारिता
प्रधानमन्त्री जोसुकै होस्, पार्टी जोसुकै आओस्, तर सिस्टम चाहिन्छ हामीलाई, हामीलाई लोकतन्त्र चाहिन्छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी। सिस्टम ठुलो कुरा हो पत्रकारिता।
धेरै उच्च स्तरका पत्रकारहरूलाई पनि नेपालमा पत्रकारिता गरेर खान बस्न पनि धौधौ परेको अवस्थामा यसरी ऋषि धमला पत्रकारिता गरेर गाडी चढेर हिँड्न पनि पुगेको छ।
होइन होइन, गाडी म चढ्छु तर सिम्पल गाडी चढ्छु नि, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा साधारण सोच चाहिन्छ।
कसरी पुग्छ?
म हरेक ठाउँमा पुग्नुपर्छ न्यौपानेजी, मिटिङमा म धेरै मिडियामा छु, रेडियोमा छु, टेलिभिजनमा छु, होइन पुर्याउँछ।
पत्रकारिताले कसरी पुर्याएको छ?
तपाईँलाई थाहा छ, तपाईँले राम्रो काम गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, अर्काको छ नि उन्नति र प्रगति सोच्नुहोस् क्या। कुरा काट्ने समय छैन। अब म तपाईँलाई आज तपाईँको स्याल्युट सेलिब्रिटीमा म भन्न चाहन्छु, अब कुरा काटेर कसैले पनि समय खेर नफाल्नु है न्यौपानेजी। अब समाजलाई हामीले रूपान्तरण गरौँ। अरू देशमा आज मान्छे एक सेकेन्ड पनि तपाईँलाई फुर्सद हुँदैन। तपाईँ जानुहोस् न विश्वमा हेर्नुहोस्, कति व्यस्त छ समाज, कति व्यस्त छ सहर।
कति व्यस्त छ व्यक्ति, कति व्यस्त छ जनता। तर हाम्रो देशमा बिहान बेलुका कुरा काटेको छ, फलानाले प्रगति गरे, उन्नति गरे, यसलाई कसरी सिद्ध्याउने, कसरी चाहिँ कमजोर बनाउने होइन। अब जो मान्छे तपाईँले पत्रकारिता क्षेत्रमा उन्नति गर्नुभयो भने म गौरव गर्छु, म तपाईँलाई स्यालुट गर्छु। यो पेसामा तपाईँ सेलिब्रेटी बन्नुहोस्, तपाईँले राम्रो सम्भावना छ।
सम्भावना छ।
नेपाली पत्रकारितामा सम्भावना अब धेरै छ। जो मान्छेसँग क्षमता छ, जो मान्छे अध्ययनशीलता छ, जो मान्छे समय सापेक्ष सूचना दिन सक्ने पहुँच प्रभाव छ नि, त्यो मान्छेले उन्नति गर्न सक्छ, प्रगति गर्न सक्छ। किनभने अहिलेको अवस्थामा भन्यो भने पत्रकारितामा यति फराकिलो छ हाम्रो समाज। गाउँमा कुना काप्चामा हरेक तर तबकामा तपाईँ हेर्न जानुहोस् त, हामीभन्दा बढी मान्छे सूचनामा छ नि के हुन्छ भन्ने चासो राख्छ। गाउँका एउटा 80 वर्षको बुढोले मलाई कुनै बेला फोन गर्नुहुन्छ, 90 वर्षको आमाले मलाई फोन गर्नुहुन्छ, बाबु तपाईँको कार्यक्रम नसुनिकन मलाई निन्द्रै लाग्दैन। किन? राजनीतिमा त्यति जनचेतना जागिसक्यो हाम्रो समाजमा।
म एउटा तपाईँको जस्तै
रेडियोको पहुँच प्रभाव कहाँ पुगिसक्यो, टेलिभिजनको पहुँच प्रभाव कहाँ पुगिसक्यो, सोसल मिडियाले समाजलाई कसरी रूपान्तरण गरिसक्यो। न्यौपानेजी, हामी सोच अब सकारात्मक भयो
जस्तै यहाँलाई एउटा बुढी आमाले भन्नुभयो यहाँको कार्यक्रम नसुनिकन उहाँलाई निन्द्रा लाग्दैन। म यहाँ के जान्न खोजेँ भने कतिपय कलाकारहरूलाई यहाँले धमलाको हमलामा ल्याएर हमला गर्नुहुन्छ, कतिपय त्यस्ता चाहिँ एकदमै भित्री कुराहरू सोध्नुहुन्छ जसको उत्तर दिन पनि उहाँलाई अप्ठ्यारो लाग्छ। ती प्रश्नहरू सोध्दै गर्दा उहाँलाई उत्तर दिन अप्ठ्यारो लाग्दै गर्दा कतिपय गम्भीर खाले प्रश्न, कतिपय व्यक्तिगत जीवनका प्रश्नहरूको उत्तर उहाँले दिन चाहेको हुनुहुन्न। ती बुढापाकाहरूलाई पनि मनपर्छ, युवालाई पनि मनपर्छ, सबैले सुन्न चाहन्छन् ती।
होइन। सुन्नुहोस्, हरेक तर तबका मान्छेहरूको सोच भनेको आफ्नै किसिमको हुन्छ। राजेश हमालको बारेमा त्यो गाउँमा बस्ने 80 वर्षको आमा बुवा नै किन नहुन्, 4-5 वर्षको बच्चा नै किन नहुन्, बालक नै किन नहुन्, जनता जान्न चाहन्छ उनीहरू पनि राजेश हमालको बारेमा भित्री कुरा, गुदी कुरा के हो, प्रचण्डको गुदी कुरा के हो, शेरबहादुर देउवाको गुदी कुरा के हो, केपी शर्मा ओलीको गुदी कुरा के हो, विनोद चौधरीको गुदी कुरा के हो, भित्री कुरा होइन चाहन्छन् होइन, त्यो निकाल्नुपर्छ।
ती 80 वर्षका आमा बुवाले जान्न नचाहेका कुरा पनि यहाँले सोधिदिनुहुन्छ अनि भन्नुहुन्छ जनता जान्न चाहन्छन्। तर गुदी कुरा भनेर त यहाँ आन्द्रा भुँडी निकालिदिनुहुन्छ।
पत्रकारले सकेसम्म भित्री कुरा जनतालाई छत्ताछुल्ल पारेर देखाइदिनुपर्छ, भन्नु लाउनुपर्छ।
पत्रकारले इथिक्सलाई कन्ट्रोल गर्नुपर्छ कि पर्दैन?
होइन, पत्रकारिताको एथिक्स भनेको के भन्दाखेरि प्रश्न हरेक व्यक्तिलाई तपाईँ यो आज सेलिब्रिटीमा ल्याएर तपाईँले देशको प्रधानमन्त्रीलाई पनि सोध्न सक्नुहुन्छ, चुनाव कहिले हुन्छ, प्रधानमन्त्री हुन्छ भनेर सोध्नु परेन, हुँदैन भनेर भन्छन् मान्छे। यो त तपाईँले सत्ता बचाउनको लागि, सत्ताको आयु लम्ब्याउनको लागि घोषणा गर्नुभएको भन्छन् नि, जनता जान्न चाहन्छन् प्रधानमन्त्री भनेर तपाईँले नसोध्ने प्रश्नलाई।
त प्रधानमन्त्रीको गर्लफ्रेन्डको बारेमा सोध्न पाइन्छ?
प्रधानमन्त्री भनेको देशको एउटा छ नि, साँच्चीकै भने तपाईँलाई थाहा छ नि, होइन उहाँ यो देशको आजको दिनमा जिम्मेवार व्यक्ति हो नि।
प्रधानमन्त्री कुन केटीसँग कहाँ हनिमुन गए
उहाँका हरेक पाटाको बारेमा जनतालाई थाहा हुनुपर्छ, देशको प्रधानमन्त्रीको बारेमा, उहाँको व्यक्तिगत जीवनको बारेमा। हामीले अहिलेको पत्रकारिता भनेको मैले व्यक्तिगत जीवनमा धेरै जानुपर्छ, गहिराइमा जानुपर्छ भन्ने होइन, तर प्रधानमन्त्रीको जीवनका हरेक अन्तरङ्ग कुराहरू तपाईँले बाहिर ल्याउन सक्नुभयो भने पो तपाईँ सफल हुनुहुन्छ। प्रधानमन्त्री दिने नदिने उहाँको कुरा हो, तर प्रश्न सोध्न सक्नुपर्छ, तपाईँले हिम्मत गर्नुपर्छ। ल्याउनुहोस् तपाईँको सेलिब्रेटी प्रोग्राममा, स्यालुट सेलिब्रेटीमा देशका शीर्ष नेताहरूलाई ल्याएर बहस गर्नुहोस्। न्यौपानेजी, पूर्व राजा ज्ञानेन्द्र ल्याउनुहोस्, अनि पो मान्छेले छ नि यो कार्यक्रम हेर्छन्,
भनेपछि यहाँले कार्यक्रमलाई बिकाउ बनाउने हिसाबले मात्रै सोध्नुहुन्छ।
सुन्छन्। होइन, बिकाउ होइन, जनताले मन पराउने, जनताले हेरिदिने, जनताले सुनिरहने, के होइन हरेक कुरा त होइन, एकदम देखाउनु पर्ने कुरा भने होइन मैले।
यदि जनताले चाहेनन्, जनताले राजेश हमालको भित्री त्यो कुरा लुकाउनु पर्ने कुरा, देखाउन नहुने कुरा,
बौद्धिक बहस गरौँ न तपाईँ हामी आज बसेर, कसले मिनिस्कर्ट लगायो, कसले के लगायो भन्ने कुरा होइन, मैले भन्ने कुरा बौद्धिक बहस, राजेश हमालको बारेमा, उहाँको पारिवारिक जीवनको बारेमा अहिलेको अवस्थामा कुरा गरौँ भनेर मैले भनेको। त्यो गर्नु हाम्रो छ नि, पत्रकारिताको कुरा गर्नुहुन्छ भने मैले पत्रकारिताको प्रिन्सिपली कुरा गरेको हो, यसमा आचार संहिताको कुरालाई सैद्धान्तिक कुरा हामीले छ नि, जतिसुकै गहिराइमा गएर बहस गरे पनि न्यौपानेजी, आजको दिनमा म के भन्छु भन्दाखेरि पत्रकारिताको एउटा सीमा छ, उसको जिम्मेवारी पनि छ, उसले समाजप्रति उत्तरदायित्व वहन पनि गर्नुपर्छ, समाजलाई उसले रूपान्तरण गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ, व्यवसायिक पत्रकारिता गर्नुपर्छ। अबको कुनै पार्टीगत पत्रकारिता गरेर, नेतागत पत्रकारिता गरेर, नेतामुखी पत्रकारिता गरेर, जनतामुखी पत्रकारिता गर्नुहोस्। म आज तपाईँलाई उद्घोष गर्न चाहन्छु, तपाईँलाई म स्यालुट गर्न, सम्मान गर्न चाहन्छु। अब यो कार्यक्रममा तपाईँ जनतामुखी पत्रकारिता गर्नुहोस्, जनताको लागि पत्रकारिता गर्नुहोस्, देशको लागि पत्रकारिता गर्नुहोस्, सिस्टमको लागि पत्रकारिता गर्नुहोस्। अब नेतामुखी पत्रकारिता सदाको लागि अन्त्य हुन्छ।
हामीले अन्त्य गर्नैपर्छ अहिलेको पुस्ताले।
जनताहरू खुसी छन्? जनता के भन्छन्?
होइन, जनताहरू खुसी छन्,
जब यहाँले कुनै पनि कलाकारहरूलाई ल्याएर उसको अन्तर कुन्तरका भित्री कुराहरूको रहस्यलाई यसरी सोध्नुहुन्छ, जनता के भन्छन्?
जनता खुसी छन्। म जहाँसुकै जाँदाखेरि पनि विदेशमा, स्वदेशमा, गाउँमा, कुना काप्चामा, सहरमा जाँदा वाह ऋषि धमला हाम्रो मनको कुरा बोलिदिनुहुन्छ, ऋषि धमलाले हाम्रो मनको कुरा सोधिदिनुहुन्छ ऋषि।
जनताले यहाँको कार्यक्रम हेरेर जुन प्रतिक्रिया दिन्छन् नि युट्युबमा, यहाँले पढ्नुहुन्छ, के भन्छन् तिनीहरू?
होइन, पढेको छु, हेर्नुहोस्। होइन, युट्युबमा आउने कुराहरूलाई तपाईँ छ नि क्रिया प्रतिक्रियालाई अथवा कसैले छ नि आफ्नो बारेमा अहिलेको अवस्थामा कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउने उसको नैसर्गिक अधिकार हो। म त्यसलाई आलोचना गर्न चाहन्न। जो मान्छेले जति देख्छ उसले त्यति लेख्छ, जो मान्छेले जति छ नि समीक्षा गर्न सक्छ, उसले सोच बनाउँछ, त्यति नै आफ्नो कुरा टिप्पणी गर्ने अथवा पाठकहरूले चाहिँ नि कार्यक्रमको बारेमा टीका टिप्पणी गर्ने अधिकार पाठकहरूलाई छोडिदिनुपर्छ, दर्शकहरूलाई छोडिदिनुपर्छ, श्रोताहरूलाई छोडिदिनुपर्छ। किनभने श्रोताहरू निकै सचेत भइसक्नु भएको छ। दर्शकहरू अहिले पछिल्लो समय अहिलेको युवा पुस्ताहरूमा जुन किसिमको अध्ययनशीलता र नलेजमा छ नि, विज्ञान र प्रविधिमा जुन पहुँच छ नि सोसियल मिडियामा, त्यसलाई सकारात्मक साथ लानुपर्छ। आलोचना गरेर मात्रै समय खेर फाल्ने होइन। टीका टिप्पणी
विज्ञान र प्रविधिलाई प्रोत्साहन गरेर यहाँले धमलाको हमलामा ल्याउन सक्नुहुन्न। विज्ञान र प्रविधिलाई मात्रै प्रोत्साहन गर्नु, राजनीतिलाई प्रोत्साहन होइन।
होइन, ल्याएको छु मैले प्रविधिको बारेमा होइन, मैले सोसियल मिडियाको भूमिकाको बारेमा के भनेर मैले बहस गराएको छु। सोसल मिडियाले तपाईँलाई थाहा छ अहिलेको अवस्थामा बाबुराम भट्टराईको बारेमा, प्रचण्डको बारेमा, शेरबहादुर देउवाको बारेमा, ऋषि धमलाको बारेमा, राय समालको बारेमा, होइन, केपी शर्मा ओलीको बारेमा टिका टिप्पणी गरेर मात्रै भएन नि, त्यहाँ सकारात्मक सुझाव पनि दिन सक्नु पर्यो नि त।
विज्ञानको कुरा
आलोचना त गरिदिउँला, तर के गर्दाखेरि राम्रो हुन्छ भनेर पाठकहरूले टिप्पणी गर्ने किन गर्ने? तपाईँले यसो बोल्नुभयो, त्यसो गर्दा के हुन्थ्यो? सकारात्मक सुझाव दिने बानी पनि बसालौँ। म सोसल मिडियाका साथीहरूलाई भन्न चाहन्छु, सोसल मिडियाले नकारात्मक सोच मात्रै राखेर आलोचना गरेर मात्रै हुँदैन। तपाईँको कार्यक्रम सोसल मिडियामा एकदम पपुलर छ, सेलिब्रिटी सर्टिफिकेट। यो कार्यक्रम हेरिसकेपछि दर्शकहरूले, श्रोताहरूले एउटा टिप्पणी गर्दाखेरि यसलाई पनि ध्यान दिनुपर्छ भन्ने तपाईँ मार्फत म आग्रह गर्न चाहन्छु नेपाली।
यहाँलाई के लाग्छ, अब यहाँबाट जनताले के खोजिरहेछन्?
जनताले अहिलेको अवस्थामा सही सूचना खोजिरहेका छन्। जनताले नेताहरू किन मिल्न सकेनन्, मिलाउन के गर्नुपर्छ भनेर भनिरहेका छन्। जनताहरू किन झगडामा, नेताहरू झगडा गरिरहन्छन्, किन आरोप प्रत्यारोपमा उत्रिरहन्छन्, किन नेताहरूले देशलाई बनाउन सकेनन्, विकास गर्न सकेनन्, देशको समस्या समाधान गर्न सकेनन्, बेरोजगारी युवाहरूलाई रोजगारी दिन सकेनन्, शिक्षामा किन क्रान्ति गर्न सकेनन्, आर्थिक उन्नति र प्रगतिमा किन क्रान्ति गर्न सकेनन्, सामाजिक एजेन्डामा किन जनताहरूलाई साँच्चीकै भन्ने अहिलेको अवस्थामा जुन चिन्ता छ जनताहरूको, यसलाई किन अगाडि बढाउन सकेनन्। महिला, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको चाहना के छ भन्दाखेरि सबैको हाम्रो देशमा जुन किसिमको संविधान आयो, यो संविधानको अझै पनि सुनिश्चितता किन गर्न सकिएन, संविधान कार्यान्वयन किन हुन सकेन, संविधान संशोधनमा हामी किन बहसमा छौँ, यसलाई किन हामीले दीर्घकालीन रूपमा समाधान गर्न सक्दैनौँ। अहिलेको चुनाव सदा रूपमा आवधिक चुनाव हुनुपर्छ संविधानमा उल्लेख भएअनुसार, किन हुँदैन, यसको बारेमा किन बहस हुन्छ, हाम्रो देशमा किन सिस्टम कार्यान्वयन भएन, सिस्टम अगाडि बढ्न सकेन, हाम्रो देशमा व्यवस्था आउँछ, त्यो परिवर्तन हुन्छ, तर व्यवस्था संस्थागत हुन सक्दैन किन, नेताहरू कहाँ चुके, जनताहरूको धेरै प्रश्नहरू छ। हेर्नुहोस्, किन विकास हुन सकेन, किन नेताहरूले परिवारको लागि हेर्छन्, किन व्यक्तिगत स्वार्थको लागि नेताहरू लाग्छन्। राजदूत नियुक्तिमा राजदूत तपाईँलाई थाहा छ, नियुक्ति गर्दा सिफारिस गर्दा होस् अथवा आइजिपीको प्रकरणमा होस् तपाईँलाई थाहा छ, अथवा न्यायाधीशकै प्रकरणमा होस् अथवा विभिन्न ठाउँमा नियुक्ति गर्दाखेरि किन राम्रो मान्छे हेरिँदैन, किन हाम्रो मान्छे हेरिँदैन, किन मेरो मान्छे हेरिन्छ।
अब धमलाले कसरी दिँदै हुनुहुन्छ त नयाँ चिन्तन, नयाँ विचार जनता सामु ल्याउनको लागि, नयाँ तरिका, नयाँ प्रविधिहरूलाई एक्सपोज गर्न धमलाको दायित्व छैन?
मेरो दायित्व छ न्यौपानेजी, तपाईँको पनि दायित्व छ। हामी सबै मिलेर सहकार्य गरौँ। समाजलाई अहिलेको अवस्थामा विज्ञान प्रविधिको कुरा गरिरहँदाखेरि अहिलेको पुस्तासँग जुन किसिमको सोसल मिडियाको प्रभावमा अहिलेको पुस्ता रमाइरहेको छ त्यसले मात्र हुँदैन।
अब विज्ञान यहाँलाई लाग्दैन विज्ञान र प्रविधिलाई लिएर देश विकासलाई लिएर मात्रै अब राजनीति छोडौँ, अब कलाकारहरूका व्यक्तिगत जीवनका कुराकानी गर्न छोडौँ, अब विज्ञान र प्रविधिका कुरा गरौँ।
होइन, अब देश विकासमा हामीले एक्सन ओरिएन्टेड लिडर चाहियो। होइन, व्यक्तिगत जीवनको कुरा होइन। इन्टरभ्यू गर्दाखेरि तपाईँ व्यक्तिगत जीवन पनि खोताल्नुहोस्, म भन्छु त्यो जीवनका बारेमा पनि गहिराइमा गएर समीक्षा गरौँ। अब देश निर्माणमा लागौँ, देशलाई सम्पन्न गरौँ, विकास गरौँ। 10 वर्षमा नेपाललाई कहाँ पुर्याउने, गतिमा, तीव्र गतिमा विकास हुने अवस्थामा पुर्याउने किन पुर्याउने? अवस्थामा हामी बाटोघाटो बनाउँछौँ, सडक बनाउँछौँ, पुल बनाउँछौँ, थाहा छ, ढल बनाउँछौँ, तर किन तत्काल भत्किन्छ? यसको अनुगमन गर्ने काम किन भएन? अरबौँ रुपियाँ छ विकास खर्च, किन कार्यान्वयन हुँदैन? पुँजीगत खर्च किन कार्यान्वयन हुँदैन? हाम्रो देशमा बजेट आउँछ, कार्यान्वयन किन हुँदैन? किन ती विकास खर्चहरू कार्यान्वयन गर्न सक्दैन?
किन हाम्रो संयन्त्र भित्र भयो? कर्मचारी तन्त्र किन प्रभावकारी रूपमा काम गर्न सकेन? नेताहरू र कर्मचारी तन्त्रको बिचमा किन समन्वय हुन सकेन? त्यतातिर हामीले ध्यान दिनु पर्दैन न्यौपाने चाहिँ।
अहिलेका प्रधानमन्त्रीले गर्न सकेनन्।
अहिलेको प्रधानमन्त्रीले जति गर्नु पर्थ्यो गर्न सक्नु भएन। मेरो अपेक्षा थियो प्रधानमन्त्री प्रचण्डबाट। उहाँ एउटा परिवर्तनलाई स्वीकारेर आएको नेता, ड्रास्टिक चेन्ज गरेर आएको, सशक्त द्वन्द्व गरेर आएको, एउटा क्रान्ति गरेर आएको नेताले समाजलाई रूपान्तरण गर्नको लागि जुन चमत्कारिता देखाउनु पर्थ्यो देखाउन सक्नु भएन।
यहाँलाई के लाग्छ अब को चाहिन्छ प्रधानमन्त्री पदमा?
म फलानु प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्ष अहिले छैन, तर म भन्छु 5जना नेता मैले अघि पनि भनेको छु, उहाँहरू मिल्नुपर्छ, साझा व्यक्ति चयन गर्नुपर्छ र साझा दृष्टिकोणका साथ सबै पोलिटिकल पार्टी मिलेर अब देशलाई विकासतिर लानुपर्छ।
यो 5जना व्यक्तिमा एकजना ऋषि धमला थपिँदा के हुन्छ?
अहिले म यो देशमा सुन्नुहोस् न्यौपानेजी, अहिले म केही समय अझै पत्रकारिता गर्छु।
परिवर्तन आउन सक्छ देशमा?
तपाईँले भन्नुभएको छ म एउटा डुङ्गामा छ नि बसेपछि एउटै डुङ्गामा बस्न चाहन्छु, एउटै डुङ्गामा म खुट्टा राख्न चाहन्छु, दुईवटा डुङ्गामा खुट्टा राखेर म जान चाहन्छु। अहिलेको अवस्थाको कुरा गर्दा म पत्रकारितामा छु, म पत्रकारिताको क्षेत्रबाट मात्रै समाजलाई रूपान्तरण गर्छु, समाजलाई परिवर्तन गर्छु, नेताहरूको सोचलाई रूपान्तरण गर्छु, एकदम गतिशील बनाउँछु। त्यसको लागि म बहस गर्छु घन्टौँ। जब म राजनीतिमा जान्छु म पत्रकारिता चटक्कै छोडिदिन्छु। म पत्रकारिता गर्दा गर्दै राजनीतिमा अहिलेको अवस्थामा छ नि जान्न, म पत्रकारिता छोडेर उद्घोष गरेर अनि राजनीतिमा जान्छु। त्यतिखेर देशलाई रूपान्तरण गर्नको लागि, परिवर्तन गर्नको लागि अहिलेको पुस्ताको मन जितेर अहिलेको पुस्तालाई सृजनशील बनाएर, सकारात्मक सोच बनाएर, क्रान्तिकारी विचारबाट ओतप्रोत बनाएर देशमा छ नि क्रान्तिकारी भनेको त डेमोक्रेटिक पोजिटिभ थिङ्किङका साथ समाजलाई रूपान्तरण गर्न अगाडि
अब हामीसँग समय थोरै छ, लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ हामी। म केहीसँग यही यहाँसँग एकदम छोटा र मिठा प्रश्न सोध्छु, यहाँले आशा छ एक एक शब्दमा टक्क टक्क उत्तर दिनुहुन्छ, एक एक शब्दमा।
बढ्छ। एकदम एकदमै ओके okay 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 ओके.
ऋषि धमलाज्यू माया प्रति प्रेममा पास कि फेल? यहाँको लभ म्यारेज Pass हुनुहुन्छ?
Love marriage. एलिजा गौतमसँग
जवानीमा, उमेरमा अहिले पनि जवान हुनुहुन्छ, यहाँको दिलको ब्लुटुथ कतिवटा डिभाइससँग कनेक्ट भएको थियो?
कोहीसँग पनि भएन।
कसरी भन्न सक्नुहुन्छ?
एलिजा बाहेक, एकदम एलिजा बाहेक कोहीसँग पनि भएन।
झुट बोले भन्न सक्नुहुन्छ यहाँले?
होइन, गलत गलत होइन।
जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन् मैले एलिजा गौतम बाहेक कसैलाई प्रेम गरिनँ जीवन।
कति वर्ष प्रेम बस्यो उहाँसँग?
सिर्फ 6 महिना,
सिर्फ 6 महिना।
6 महिनापछि विवाहमा परिणत भयो।
त्योभन्दा अगाडि अरूसँग पनि थियो होला।
भएन कोहीसँग। मैले समय होइन होइन होइन, जोसुकै आउँदैन, गलत गलत, आउनै सक्दैन।
कार्यक्रम हेर्दैछन्, पछि गएर यहाँका पहिलाका गर्लफ्रेन्ड, एक्स गर्लफ्रेन्डले हेरेर म थिएँ उहाँको गर्लफ्रेन्ड भनेर आउन सक्छन्
आजसम्म मैले कोहीसँग प्रेम गरेकै छैन एलिजा बाहेक।
पक्का। जीवनमा कहिल्यै गाँजा तान्नु भएको छ?
गलत, मैले धुम्रपान मद्यपान कहिल्यै गरिनँ,
चुरोट पनि पिउनु भएन अहिलेसम्म?
पिइनँ अहिलेसम्म।
रेकर्ड
रेकर्ड हेर्नुहोस्, जानुहोस्, देखाउनुहोस्, कन्फर्म
कन्फर्म। यहाँलाई तत्काल राजनीतिमा आउनुहोस् र एउटा मन्त्री पद सम्हाल्नुहोस् भनेर राजनीतिमा बोलाउनु भयो भने जान तयार?
जान्न। अहिले जनताबाट निर्वाचित भएर मात्रै जनताको एकदम रेकर्ड छ होइन।
कार्यक्रम रेकर्ड छ, लाखौँले हेर्दै हुनुहुन्छ।
मलाई धेरै पटक अफर आएको छ, म तपाईँलाई आज खुलासा गरौँ। अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, सुजाता कोइराला हुनुहुन्छ। सोध्नुहोस्, गिरिजाप्रसाद कोइराला 2064 सालमा संविधान सभाको निर्वाचनको मुखमा मलाई चुनाव लड्नुहोस् धादिङबाट भनेर भन्नुभयो, म गइनँ।
तर जानु भएन।
मलाई एमपीको लागि मनोनित गर्नको लागि 26 जुन क्याबिनेटले गर्थ्यो नि त्यतिखेर सुशील कोइरालाले प्रस्ताव गर्नुभयो, अहिले सुशील कोइराला हुनुहुन्न, म गइनँ। अहिले भर्खरै पनि पछिल्लो समय पनि चर्चा भयो, बाबुराम भट्टराई र ऋषि धमला फेरि पनि व्यवस्थापिका संसदमा जाने, मैले जान्न भनेर घोषणा गरेँ। किन? मलाई जनताबाट मनोनित जहिले अहिले हुन्छ नि, म मनोनित होइन, जनताबाट निर्वाचित हुन चाहन्छु।
यहाँलाई कुन चाहिँ नायिकाले प्रेम प्रस्ताव राखिन् भने स्वीकार्नुहुन्छ?
कुनै पनि नाइजर ऐश्वर्या राखे पनि स्वीकार्दैन, गलत, म स्वीकार्दिनँ।
विश्व सुन्दरले प्रेम प्रस्ताव राखिन् भने
म एलिजासँगै म छु र एलिजासँगै म रहिरहनेछु।
कुनै पनि कसैको प्रेम प्रस्ताव स्वीकार्नुहुन्न।
न मलाई स्वीकार्न कुनै पनि अहिलेसम्म छ नि, होइन, विश्व सुन्दरी जसले जहाँबाट जे भने पनि म स्वीकार्दिनँ।
विश्व सुन्दरीले म ऋषि धमलालाई अत्यन्तै प्रेम गर्छु भनेर आइन्, स्वीकार गरेर मन दुखाइदिनुहुन्छ।
एकदम सबैको, एकदम सबैको मन दुखाइदिन्छु।
विश्व सुन्दरीको मन दुखाइदिन सुहाउँछ यहाँले?
तर एलिजा बाहेक कसैलाई म प्रेम गर्दिनँ।
ऋषिको लागि टक्क भगवान प्रकट भएर तपाईँलाई एउटा वरदान दिन्छु भन्नुभयो भने के माग्नुहुन्छ? फटाफट।
यो देशलाई बनाइदिनुहोस् भगवान्, समृद्धिशाली सम्पन्न नेपाल बनाइदिनुहोस्।
नेताजीहरूले नसकेको काम भगवानले कसरी सकिन्छ?
नेताहरूको मन परिवर्तन गरिदिनुहोस्, सोच परिवर्तन गरिदिनुहोस्। पशुपतिनाथको देश हो नेपाल।
पशुपतिनाथको कारणले देश टिकेको छ भनेर भनिन्छ नि।
तपाईँले यो वरदान भगवान्सँग माग्नुभयो भने भगवान्ले पनि धन्यवाद धमलाजी, म सक्दिनँ।
म शिव होइन, महाशिवरात्रि हामीले मनाइरहेको अवस्थामा छ त मलाई थाहा छ नि होइन। महाशिवरात्रिको अवसरमा हामी पशुपति पनि गयौँ नि, म पनि गएँ। मैले शिव भगवान्लाई भनेँ, हरेक ढोकाबाट म त्यहाँ हेरेँ र मैले भने हाम्रो नेताको सोच परिवर्तन गर्नुपर्छ। नेतालाई साँच्चीकै यो दिमागमा चाहिँ सकारात्मक सोच हालिदिनुहोस्।
यहाँको चाहना भनेको परिवर्तन नै हो,
परिवर्तन हो, देशलाई बनाउने नै हो मेरो सोच।
परिवर्तन बाहेक अरू केही पनि छैन।
नेउपानेजीमा अरू केही छैन,
जीवनमा कहिल्यै पिएको याद छैन।
कहिले पिएकै छैन त कहिले कसरी याद हुन्छ।
कहिलेकाहीँ सपनामा कुनै एउटा सुन्दर नायिकासँग घुम्न गएको देख्नु भएको छ?
अहिलेसम्म देखेको छैन, सपनामा पनि देखेको छैन।
सपनामा त देख्नुभयो होला। झुट बोल्दै हुनुहुन्छ, जनता जान्न चाहन्छन्।
होइन, झुट बोलेको होइन, सही कुरा हो, सपनामा पनि देखेको छैन। नो नो नो, होइन, जनता जान्न चाहन्छु।
जनता जान्न चाहन्छन्।
ऋषि धमलाले अहिलेसम्म सपनामा पनि देखेको छैन कोहीसँग घुम्न गएको।
कहिलेकाहीँ यहाँलाई नायिकाहरूसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि चाहना हुन्छ होला नि, मेरो यो सुन्दर।
ए हुँदैन त्यस्तो। म अन्तर्वार्ता लिइसकेपछि मेरो त्यो कल्पना सिद्धियो। अन्तर्वार्ता लिन्जेलसम्म नायिकासँग अगाडि त्यसपछि सिद्धियो संवाद। मलाई समय नै छैन, म रफ्तारमा अगाडि बढिरहेको
यहाँलाई स्वर्ग घुम्न जाने अवसर आयो र एकजना मान्छेलाई सँगै लिएर जान पाउनुहुन्छ भने कसलाई रोज्नुहुन्छ?
छु। श्रीमती एलिजा
यो कार्यक्रम उहाँलाई पनि देखाइदिनु होला, अत्यन्तै यो प्रेम बढ्नेछ।
एकदम उहाँले हेर्नुहुन्छ, होइन उहाँले हेर्नुहुन्छ।
हुन्छ, हामी अन्तमा छौँ। जाँदा जाँदै लाखौँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
स्यालुट सेलिब्रेटी हेरिरहेको जसले हेरिरहेको छ, जसले यो कार्यक्रम सुनिरहेको छ, म सबैलाई भन्न चाहन्छु न्यौपानेजीको कार्यक्रम एकदम राम्रो छ, सबैले हेर्नुहोस्, सुन्नुहोस्, प्रतिक्रिया पठाउनुहोस्, सकारात्मक सोच राख्नुहोस्, देशलाई समृद्धिशाली र सम्पन्न नेपाल बनाउन पहल गर्नुहोस्, नेताहरूलाई समाज रूपान्तरमा दबाब दिनुहोस्, विकासमा, समृद्धिमा, स्थायित्वमा र सहकार्य र एकतामा हामीले दबाब दिउँ। यो कार्यक्रम मार्फत म त्यही आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, बिदा गर्छु।
Thank you so much. हस्, नमस्कार।
नमस्ते दर्शक साथीहरू, आज सल्युट सेलिब्रिटीमा हामीले कुराकानी गऱ्यौँ ऋषि धमलाज्यूसँग। यो कार्यक्रमलाई धमलालाई हमला भन्दा पनि हुन्छ, धमलाको हमला आज हामीसँग हुनुहुन्थ्यो। हामीले उहाँसँग अत्यन्तै रमाइलो कुराकानी गऱ्यौँ। पक्कै पनि यो कार्यक्रम तपाईँलाई मन परेको छ। हामी अर्को हप्ता फेरि पनि एकजना फरक क्षेत्रका फरक सेलिब्रिटीलाई लिएर सल्युट सेलिब्रिटीमा उपस्थित हुनेछौँ। तपाईँ पनि nepalyoutube.com हेर्दै गर्नुहोला, थाहा सञ्चार र थाहा सञ्चार नेटवर्कका अन्य रेडियो स्टेसनहरू सुन्दै रहनुहोला र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबको लागि तल लिङ्क दिएको छ, हामीसँगै रहनुहोला। आजको लागि पनि बिदा हुन्छु। नमस्ते।
Don't forget to subscribe.